हामी प्रस्थानको पुस्तकबाट, प्रस्थानको पुस्तक 6 अध्यायको 1 देखि 8 पदसम्म, प्रस्थानको पुस्तक 6 अध्यायको 1 देखि 8 पदसम्म यहाँ यसरी लेखिएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, म फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्। त्यसले मेरो शक्तिशाली हातको कारणले तिनीहरूलाई जान दिनेछ, मेरो बलियो हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। अनि परमेश्वरले मोशालाई भन्नुभयो, म परमप्रभु हुँ, अब्राहम, इसहाक र याकूब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परेँ, तर परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भइनँ। तिनीहरू प्रवास गरेको देश अर्थात् कनान देश तिनीहरूलाई मेरो करार मैले तिनीहरूसित बाँधेको छु। यसबाहेक मिश्रीहरूले दासत्वमा राखेका इजरायलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरो करारको सम्झना भएको छ। यसकारण इजरायलीहरूलाई भन, म परमप्रभु हुँ, म तिमीहरूलाई मिश्रीहरूका बोझ मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरो प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछ। अनि म तिमीहरूलाई यस देशमा ल्याउनेछु जो अब्राहम, इसहाक, याकूबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु, परमप्रभु भन्नुहुन्छ। यो परमेश्वरको वचन हो। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी छोटो प्रार्थना पनि गर्नेछौँ। सर्वज्ञानी दयालु परमेश्वर, हामी तपाईँलाई धेरै धन्यवाद चढाउँछौँ सुन्दर मौकाको निम्ति। प्रभु, हामीलाई यसरी टाढा नजिकबाट तपाईँको महिमा गर्नको निम्ति यसरी यो फेथ चर्चमा, यो भवनमा प्रभु यसरी एकत्र गर्नुभयो। तपाईँलाई हामी धेरै धन्यवाद चढाउँछौँ। हाम्रो गान भजन वचन प्रार्थनामा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु, बोलिएको वचनमा हामी सबैमाथि आशिष खन्याउनुहोस्। तपाईँको क्रुसको पछाडिपट्टि मलाई लुकाउनुहोस्। अनि प्रभु, तपाईँ आफै हाम्रो बिचमा वचन बोल्नुहोस्। अनि प्रभु, हामी सबैलाई चाहिएको वचन, आशिषमय वचन तुल्याउनुहोस्। धन्यवाद दिँदै वचन बोल्न अनि सुन्नको लागि आज्ञा माग्छौँ येशू प्रभुको नाममा, आमेन। आजको वचन चाहिँ the blessing of redeemed people भनेर हामी हेर्नेछौँ। यसको मतलब चाहिँ हो मुक्ति पाएको अर्थात् छुटकारा पाएको मानिसहरूको आशीर्वाद भनेर आजको वचन चाहिँ हामी हेर्छौँ। तपाईँ हामी सबैजना छुटकारा पाएका मानिसहरू। अहिले मैले पढ्दै थिएँ, परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट निकाल्नुको निम्ति उहाँले योजना बनाउनु भयो मात्रै होइन, तर परमेश्वरले इजरायलीहरूलाई मिश्रीको दासत्वबाट छुटकारा दिनुभयो। त्यस्तै गरी तपाईँ र म हामी सबैजना जति प्रभुलाई पाएका छौँ, जतिले प्रभुलाई येशू प्रभु मुक्तिदाता भनेर हामी ग्रहण गरेका छौँ, हामी सबै मानिसहरू छुटकारा पाएका मानिसहरू। आमेन। हामी एकाअर्काप्रति तपाईँ छुटकारा पाएको मानिस भनेर भनौँ। तपाईँ छुटकारा पाएको मानिस भन्नुहोस् न, तपाईँ छुटकारा पाएको मानिस। तपाईँ हामी सबैजना ख्रीष्टमा छुटकारा पाएको मानिसहरू। आमेन। हाम्रो जीवनमा पनि हामी संसारमा हेऱ्यौँ भने संसारको भागदौड यस्तो छ, ती सबै भागदौडहरू सम्झँदाखेरिमा चाहिँ हामी साँच्चै नै थाक्छौँ। मत्तीको पुस्तकले भने चाहिँ, ए मेहनत गर्ने र बोझले दाबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा बोक जुन चाहिँ एकदमै सजिलो छ भनेर बाइबलमा लेखिएको छ। हामी ती सबै बोझले दाबिँदा दाबिँदै पनि जब हामी ख्रिस्टको वचनलाई महसुस गर्छौँ, उहाँलाई पाउनेहरू चाहिँ तपाईँ र म आनन्दको महसुस गर्छौँ। हामी सधैँभरि व्यस्त हौँ, हामी सधैँभरि व्यस्त हौँ। कुनै न कुनै ठाउँमा कतै न कतै तरिकाले हामी सबैजना इङ्गेज छौँ कामसँग, होइन? त्यति भएन भने त फेरि खानु पनि त मिल्दैन होला, होइन? झन् साह्रो सिटिजहरूमा त, सहरहरूमा त, होइन, पल्लो घरले वल्लो घरलाई चिन्दैनौँ, वल्लो घरले पल्लो घरलाई चिन्दैनौँ, होइन? हामी आफ्नो आफ्नो व्यवसाय हरेक कुराहरूमा इङ्गेज हुन्छौँ। अनि त्यही भएको कारणले गर्दा हामी सबैजनालाई बोझले दाबिँदा दाबिँदै पनि जब हामी ख्रिस्टको कुरा गर्छौँ, ख्रिस्टले दिनुभएको त्यो आरामको कुरा गर्छौँ, ख्रिस्टले दिनुभएको त्यो जीवनको कुरा गर्छौँ, अनि ख्रिस्ट बादलको सवारीमा आउनु भएर हामीलाई लाने कुराहरू गर्छौँ, निश्चित नै सबै कुराहरूले तपाईँ र मलाई आराम दिन्छ। अनि त्यही भएको कारणले गर्दा यी सबै आरामहरू, ख्रिस्टले दिनुहुने सबै अनुग्रहहरू तपाईँ र मेरो निम्ति आशिषहरू, तपाईँ र म छुटकारा पाएका मानिसहरूका निम्ति यी सबै कुराहरू आशिष हुन्। र सबैभन्दा पहिलो कुरा चाहिँ उहाँले तपाईँ र मलाई के गर्नुभयो भन्दाखेरिमा चाहिँ अनकन्डिसनल साल्भेसन उहाँले दिनुभएको छ। हेर्नुहोस् त, शर्तहीन मुक्ति ख्रिस्टले तपाईँ र मलाई दिनुभयो है। यो चाहिँ हामी 6 पद अघि हामी पढेका छौँ। 6 पदबाट तपाईँलाई हामी देख्छौँ ख्रिस्टले तपाईँ र मलाई शर्तविहीन मुक्ति उहाँले तपाईँ मलाई दिनुभएको छ। हामी संसारमा कसैले कसैको निम्ति केही गर्यो भने त्यसको पछाडिपट्टि स्वार्थ लुकेको हुन्छ। हामी नचिनिकन कसैले हामी सहयोग नै गर्दैनौँ, होइन? मानिस हो नि त, मानिसको केही न केही स्वार्थ चाहिँ लुकेकै हुन्छ। कसैले कसैले सहयोग गर्यो भने उसले केही स्वार्थ लिएर मात्रै सहयोग गरेको हुन्छ, होइन? तर ख्रिस्टको जीवनमा हामी हेऱ्यौँ भने, ख्रिस्ट येशूलाई हामी हेऱ्यौँ भने, येशूले कुनै पनि कन्डिसन्सहरू ल्याउनु भएन। म परमेश्वरको पुत्र, म तिमीहरू मानिसहरूको निम्ति मरिदिनेछु अनि मलाई तिमीहरूले यस्तो गर्नुपर्छ, त्यो खालको शर्तहरू ख्रिस्टले राख्नु भएन। तपाईँ र मेरो निम्ति योभन्दा ठुलो कुरा, ठुलो आशिष हुनै सक्दैन। योभन्दा ठुलो आशिष तपाईँ र मेरो निम्ति हुनै सक्दैन। हेर्नुहोस् त, हामी संसारमा हेऱ्यौँ भने धेरै कुराहरू देख्छौँ, अप्स एन्ड डाउन्सहरू छ, उतार चढावहरू छ, धेरै दुःख कष्ट आनन्द सबै कुराहरू छ। तर जब हामी ख्रिस्टमा आउँछौँ, ख्रिस्टले तपाईँ र मलाई सिधैमा मुक्ति दिनुभएको छ। एकदम सिधैमा उहाँले चाहिँ तपाईँ र मलाई मुक्ति दिनुभएको छ। अनि ती के हुन् त? तपाईँ र मलाई उहाँले दासत्वको बोझबाट उहाँले तपाईँ र मलाई बचाउनु भएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा यसरी लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हेर्नुहोस् त, तपाईँ र मेरो जीवनमा पर्ने त्यो बोझ चाहिँ ख्रिस्टले उतारिदिनु भएको छ। त्यही भएको कारणले गर्दाखेरिमा ख्रिस्टको मुक्ति चाहिँ शर्तविहीन छ। संसारमा हरेक कुरा स्वार्थ छ, हरेक कुरा स्वार्थ छ। बाउले छोरा जन्माउनु, हुर्काउनु, बढाउनु भनेको त्यहाँ पनि स्वार्थ छ, नहुनु पर्ने त्यहाँ पनि स्वार्थ छ। कसरी स्वार्थ छ? मेरो छोरालाई मैले जति राम्रो पढाएँ, जति राम्रो हुर्काएँ, जति राम्रो पढाएँ, जति राम्रो मैले चाहिँ चरित्रहरू प्रदान गरेँ, सिकाएँ, उसले बढेर, हुर्केर, बढेर, पढेर मेरो निम्ति म बुढेसकालमा मलाई पाल्छ, त्यो स्वार्थ भएन। Everywhere there is selfishness. जहाँ पनि स्वार्थ छ, जहाँ पनि स्वार्थ छ। बाउको छोरामाथि त स्वार्थ हो भने हरेक कुरामा स्वार्थ लुकेको हुन्छ। तर येशू ख्रीष्टले तपाईँहरूको निम्ति गर्नुहुने प्रेम चाहिँ निस्वार्थ छ, कुनै पनि स्वार्थ छैन। त्यही भएर कारणले गर्दा हामी यो कुराहरू जान्दछौँ। अनि यहाँनिर चाहिँ हामी कलस्सीको पुस्तक 2 अध्यायको 13 र 14 पदमा यसरी लेखिएको रहेछ, हाम्रो विरुद्धमा भएका सबै कुरा अब सदाको निम्ति हटाइएका छन् र हामी त्यसबाट मुक्त भएका छौँ। ख्रीष्टले तपाईँ र मेरो जीवनमा भएको हरेक समस्याहरूलाई उहाँले बोझ मुक्त तपाईँ र मलाई बनाउनु भएको छ। त्यही भएको कारणले गर्दा ख्रीष्टले गर्नुहुने, ख्रीष्टले दिनुहुने मुक्ति चाहिँ शर्तविहीन छ भनेर भनेको। अनि अर्को चाहिँ यहाँनिर चाहिँ हामी देख्छौँ 14 पदमा, 13 र 14 पदमा, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा दिएर उहाँसँगै जीवित पारिनुभयो। 14 पदमा, हाम्रो विरुद्धमा रहेको तमसुक, त्यसमा सबै कानुनी मोर्टगेज, त्यसमा सबै कानुनी दाबीहरू क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। परमेश्वरले तपाईँ र मेरो जीवनमा भएको बोझ उहाँको पुत्र येशू पठाउनु भएर स्वार्थहीन तरिकाले, शर्तहीन तरिकाले तपाईँ र मलाई मबाट उतारिदिनु भएको छ। अनि दोस्रो कुरा चाहिँ दासत्वको बन्धनबाट ख्रीष्टले हामीलाई बचाउनु भएको छ। अनि यो चाहिँ तपाईँ यूहन्ना 8 अध्यायको 36 पदमा यसरी लेखिएको रहेछ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। ख्रीष्टले तपाईँ र मलाई स्वतन्त्र बनाउनु भयो भने तपाईँ र म निश्चय पनि स्वतन्त्र बन्नेछ। ख्रीष्टले तपाईँ र मलाई अघिबाट नै शुद्ध पार्नु भएको छ। यूहन्ना 15 अध्यायको 2 पदमा पनि छ। साँच्चै नै तपाईँ र म दासत्वबाट तपाईँ र म मुक्त बनाइएको छ। अनि तेस्रो कुरा चाहिँ दासत्वको बाधाबाट बचाइयो। पहिलो पत्रुस 1 अध्यायको 18 र 19, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौँ। ख्रीष्टले तपाईँ र मलाई संसारको बहुमूल्य चिजहरूबाट होइन रहेछ वा रीतिरिवाजबाट रहेछ, तर उहाँको निष्खोट र निष्कलङ्क रगतबाट तपाईँ र म छुटकारा पाएका रहेछौँ। त्यही भएको कारणले गर्दा तपाईँ र मलाई ख्रीष्टले निशर्त वा शर्तविहीन रूपमा तपाईँ र मलाई मुक्ति दिएको छ। त्यही भएको कारणले गर्दा ख्रीष्टमा छुटकारा पाएका मानिसहरू तपाईँहरू आशिषित छौँ। त्यस कारणले गर्दा ख्रीष्टमा छुट्टाइएकाहरू, पापबाट छुटकारा पाएकाहरूलाई तपाईँ र मलाई हामी खुसी हुनुपर्दछ, हामी आनन्द मनाउनु पर्दछ ख्रीष्टमा। अनइक्वल स्याटिस्फ्याक्सन, ख्रीष्टले अतुलनीय सन्तुष्टि तपाईँ र मलाई दिनुभएको छ। अतुलनीय सन्तुष्टि तपाईँ र मलाई दिनुभएको छ। फर्स्टली, पहिला चाहिँ तपाईँ र मलाई चाहिँ अनकन्डिसनल मुक्ति दिनुभयो भने, निस्वार्थ मुक्ति दिनुभयो भने, दोस्रो कुरा चाहिँ अतुलनीय सन्तुष्टि तपाईँ र मलाई दिनुभएको छ। Unequal satisfaction God has given to us. हामीलाई, तपाईँ र मलाई अतुलनीय सन्तुष्टि परमेश्वरले दिनुभएको छ। 7 पदबाट, अघि पढिएको 7 पदबाट उहाँले उहाँको ग्रहणको सन्तुष्टि तपाईँ र मलाई दिनुभएको छ। अनि यो चाहिँ तीतसको पुस्तक 2 अध्यायको 14 पदबाट, तीतसको पुस्तक 2 अध्यायको 14 पदबाट, साँच्चै नै ख्रिस्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। कति अचम्म तरिकाले तपाईँ र मलाई ख्रिस्टले सन्तुष्टि दिनुभएको छ। तपाईँ र म ख्रिस्टमा सन्तुष्ट हुन्छौँ। संसारमा हामी हरेक कुराहरूमा असन्तुष्टि जनाउँछौँ, होइन? हरेक कुराहरूमा तपाईँ बजार जानुहुन्छ, तपाईँलाई ठ्याक्कै भनेको ड्रेस तपाईँले पाउनुहुन्छ? पाउनुहुन्न नि। तपाईँ धेरैवटा पसलहरूमा गएर खोज्दा खोज्दा तपाईँले पाउनुहुन्छ, होइन त? तपाईँले त्यति मात्र होइन, हरेक कुराहरूमा there is choice for everyone, सबै लागि चाहिँ त्यहाँनिर चाहिँ रोजाइहरू हुन्छ। कसैले अलिअलि भात डढेको पनि खानु मन लाग्दैन, कसैले चाहिँ फेरि त्यो डढेको अलिअलि डढ्यो भने एकदमै बासना आउँछ अरे। तपाईँले सुन्नुभएको छ, सुन्नुभएको छैन? मैले त्यस्तो व्यक्तिहरू देखाएको छु, बासना आउँछ अरे, अनि त्यो डढेको मजा लाग्छ भन्छ, अनि त्यो डढेको चाहिँ पुरै खान्छ। हेर्नुहोस् न, आफ्नो आफ्नो चोइसेसहरू छ है। तर तपाईँ र म जब ख्रिस्टमा आउँछौँ, तपाईँ हामी सबैजना there is no choice to be satisfied. सन्तुष्ट हुनको लागि उसनै छैन। सन्तुष्ट हुनुको निम्ति कुनै चोइसेसहरू नै छैन। परमेश्वरले पहिला नै तपाईँ र मलाई सन्तुष्ट दिइसक्नु भएको छ। अनि तपाईँ र मलाई चाहिँ ख्रिस्टमा चाहिँ अतुलनीय सन्तुष्टि तपाईँ र म प्राप्त गर्दछौँ। अनि अर्को उहाँको स्वीकृतिको सन्तुष्ट, ख्रिस्टले तपाईँ र मलाई स्वीकृत गर्नुभएको छ, होइन? He has sanctioned us, He has approved us, He has accepted us, होइन? उहाँले तपाईँ र मलाई उहाँले तपाईँ र मलाई स्वीकार गर्नुभएको छ। आउनुहोस् न हामी दोस्रो कोरिन्थी 6 अध्यायको 16 पद पढौँ। दोस्रो कोरिन्थी 6 अध्यायको 16 पद। साँच्चै नै ख्रिस्टले तपाईँ र मलाई स्वीकार गर्नुभएको छ, उहाँले मन्जुर गर्नुभएको छ। तपाईँ र म छोराछोरीहरू हौँ। जब हामी ख्रिस्टमा, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, हेर पुरानो कुरा बितिसकेको छ, नयाँ आएको छ, होइन? दोस्रो कोरिन्थी 5:17 यो कुरा लेखेको छ। अनि होइन, उहाँले तपाईँ र मलाई स्वीकार गर्नुभएको छ। हामीलाई थाहा छ तपाईँ र ममा ख्रिस्ट बास गर्नुहुन्छ। दोस्रो कोरिन्थी 3 अध्यायमा यो कुराहरू 3 अध्यायको 16 र 17 पदमा पनि त्यहाँ लेखिएको छ। के तिमीलाई थाहा छैन ख्रिस्ट परमेश्वर तिमीहरूसँग बास गर्नुहुन्छ भनेर? यदि कोहीले आफ्नो शरीरलाई नष्ट गर्छ भने त्यसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ, होइन भनेर चाहिँ त्यहाँ त्यसरी लेखिएको छ। परमेश्वरले तपाईँ र मलाई एक्सेप्ट गर्नुभएको छ अनि उहाँ तपाईँ र ममा बास गर्नुहुन्छ। कति अचम्मको कुरा, कति अतुलनीय सन्तुष्टि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। उहाँको पुत्र येशू पठाएर तपाईँ र म सन्तुष्ट बनेका छौँ। अघि नै मैले भनिहालेँ, धेरै संसारमा चोइसेसहरू छ, यो त्यो त्यो त्यो, होइन? पढाइमा पनि हेर्नुहोस् न, तपाईँ 11 12 गरिसकेपछि विभिन्न स्ट्रिम्सहरू। ख्रिस्टमा there is no choice, तर तपाईँले उहाँ र मलाई एउटै कुरामा हरेकलाई एकैपल्ट तपाईँ र मलाई सन्तुष्ट दिनुभएको छ। अनि तेस्रो कुरा चाहिँ, थर्ड थिङ, तेस्रो कुरा चाहिँ, तेस्रो बुँदा चाहिँ अनएन्डिङ सेक्युरिटी। उहाँले चाहिँ अन्त नहुने सुरक्षा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। कहिले पनि अन्त्य नहुने सुरक्षा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हेर्नुहोस् त, मानिसहरूको प्रोटेक्सन, मानिसहरूको सुरक्षा केही क्षणको हुन्छ। म एउटा तपाईँहरूलाई वास्तविक घटना भन्न चाहन्छु। हामी मानिसहरू चाहिँ कति नै म तिमीलाई सुरक्षा गर्छु भन्यो भने पनि अलिकति केही हतार पऱ्यो भने आफ्नो ज्यान जोगाउनपट्टि लाग्छौँ। 2015मा यहाँ 72 नेपाली 72मा 2072 सालमा भूकम्प आयो। त्यतिखेर मेरो बाइबल कलेज चाहिँ, म यहाँ बाइबल कलेजमा थिएँ। हाम्रो बाइबल कलेज चाहिँ यहाँनिर चाहिँ लोलाङमा थियो, गोलढुङ्गा लोलाङमा। अनि एकजना त्यहाँ, म त यहाँ आएको थिएँ साँच्चै, म चाहिँ यहाँ आएको थिएँ। आरम्भ बाबुको चाहिँ त्यो दिन चाहिँ फेरि चाहिँ डेडिकेसन समर्पणको समय थियो। अनि भाइले मलाई बोलाउनु भएको थियो, होइन म चाहिँ मेरो चाहिँ वचन छ, म वचन बाँड्नुपर्छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो, होइन वचन सिद्ध्याएर आउनु न, आरामसँग आउनु न, आफ्नै टाइममा भनेर भन्नुभएपछि चाहिँ नत्र म आउँथिनँ, तर अब यहाँ प्रोग्राम सिद्धिसकेपछि तपाईँ चाहिँ आउनु न भनिसकेपछि म चाहिँ आउँदै थिएँ। अनि नयाँ बस पार्कमा त्यो गाडा गुडुङ भयो, गाडीमा चढिसके पछाडि अनि त्यस पछाडि म यहाँ नयाँ बस पार्कबाट चाहिँ यहाँ लगनखेलसम्म गाडीले नै ल्याइदियो। अनि म यहाँ हिँडेर आएँ। एनिवे त्यो हामी त्यो कुरा होइन। अनि त्यतिखेर चाहिँ त्यो बाइबल कलेजमा चाहिँ उनको साइडमा चाहिँ एउटा बहिनी हुनुहुन्थ्यो, शोभा भन्ने बहिनी। अनि उहाँ चाहिँ भर्खर सुत्केरी हुनुभएको थियो, भर्खरको नानी थियो उहाँको। अनि त्यस पछाडि त गाडागुडुङ अब त्यो भुइँचालो आउँदाखेरिमा चाहिँ उहाँ चाहिँ बिचरा अब सुत्केरी भए पनि उहाँले चाहिँ नानी सानी छोडेर त्यत्रो वालबाट तल उफ्रेर झर्नु भएको छ। हेर्नुहोस् त, यत्रो वालबाट तलबाट चाहिँ त्यो चाहिँ अब कलेजको कम्पाउन्डको चाहिँ वाल उठाएको थियो, त्यत्रो तल उफ्रेर झरिजानु भएछ। खोइ मानिसको protection, what is the protection of human being? कहाँ छ मानिसको सुरक्षा, होइन? त्यो नानीलाई छोडेर गएछ। अनि तल पुगिसके पछाडि तल बारीमा पुगिसकेपछि कुदिसकेपछि ओहो मेरो नानी ल हेर्नुहोस् त, त्यहाँबाट उफ्रिन थालेछ। अनि बिचरा उहाँ त अब सुत्केरी। अनि त्यस पछाडि फेरि एकजना अर्को बहिनी चाहिँ आएर त्यस पछाडि लिएर चाहिँ जानु भएछ क्या। हामी मानिसको सुरक्षा चाहिँ व्यर्थको हुन्छ। अलिकति गाडागुडुङ आयो भने बुढीभन्दा त म पहिला जान्छु भन्छ, उहाँ चाहिँ बुढाभन्दा अनन्तसम्मको लागि सुरक्षा तपाईँ मलाई दिनुहुन्छ। हामी 8 पदमा अघि नै पढ्यौँ, मैले यो कुराहरू दोहोऱ्याउनु छैन। हामी यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 6 अध्यायको 37 देखि 40 पदसम्म हेर्नेछौँ। यहाँबाट भन्छ, मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएको कसैलाई पनि दिनुभएको मध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। अनि 40 पदमा, किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस्। अनन्त जीवन होइन, लाइफ अफ इटर्निटी प्राप्त गर्नुको निम्ति, अनन्तको जीवन प्राप्त गर्नुको निम्ति चाहिँ ख्रीष्ट तपाईँ र मेरो निम्ति तयार हुनुहुन्छ। अनन्त अनन्तसम्मको सुरक्षा छ।
Amen.
For eternity, He protects us. होइन, उहाँमा तपाईँ र मैले अनन्त अनन्तसम्म सुरक्षा प्राप्त गर्छौँ, या अर्को शब्दमा भन्यो भने अनन्त अनन्तसम्म तपाईँ र मैले जीवन प्राप्त गर्न सक्छौँ। त्यसैले तपाईँ हामी सबैजना बुझ्नुपर्छ कि जब हामी ख्रीष्टमा आउँछौँ, तपाईँ र मैले चाहिँ तपाईँ र मेरो जीवनमा सुरक्षा, तपाईँ र मैले अनन्त अनन्तसम्मको सुरक्षा प्राप्त गर्छौँ। त्यसैले तपाईँ हामी आशिष पाएका मानिसहरू, तपाईँ र हामी छुटकारा पाएका, ख्रीष्टमा छुटकारा पाएका मानिसहरू, तपाईँ र म जहिले पनि ख्रीष्टमा आशीर्वादित छौँ। चाहे दुःख होस्, चाहे समस्या होस्, चाहे स्ट्रगल होइन किन नहोस्, हरेक मान्छेले सङ्घर्ष गर्छ। नदेखेको मात्रै हो। फेरि कति मान्छेले चाहिँ एकदमै माथिको कुरा मात्रै हेर्छ, होइन त, माथिको पद मात्रै हेर्छ। साँच्चै नै तपाईँ र म चाहिँ ब्लेसेड रिडिम्ड पिपल भन्छ। परमेश्वरले वचन पढाइ र सुनाइमा हामी सबैलाई आशिष गरौँ। तपाईँहरू सबैलाई जय मसीह।